It's me HR Vlog. स्वागत छ तपाईँलाई मेरो च्यानलमा। आज चाहिँ मेरो प्लानिङ भनेको केही पनि छैन यो प्लानिङ, अन the spot हिँडिरहेको छु आज रुमबाट होइन। आज कहाँ कहाँ निस्किन्छु त्यो ठाउँहरू देखाउनेछु होइन। आज चाहिँ लोसारको दिन, हेरौँ कहाँ कहाँ पुगिन्छ, त्यो ठाउँहरू देखाउँछु, भिडियो हेर्नु होला। आफ्नै तालमा होइन, आफ्नै दुनियाँमा, आफ्नै मस्तीमा हिँडिरहेको छु होइन। कता कता बस्नु मन लाग्छ, यसो बसिरहेको छ होइन, साथीहरू पनि आएछन् होइन, अहिले भेटिन्छ उनीहरूलाई। आज चाहिँ हिँड्दैछु म लोसारको लागि स्पेसल यता प्रोग्राम भएको हुनाले यतातिर आएको होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ, धेरै भिड छ, नेपालीहरूको जमघट भएको छ यहाँ चाहिँ होइन। एकदम रमाइलो लागिरहेको छ दृश्यहरू हेर्न सक्नुहुन्छ। नेपालमा अब त लोसार मनाइरहनु भयो होला, तर यहाँको पनि केही कमी छैन है। मलेसियामा थुप्रै थुप्रै नेपालीहरू हुँदो रहेछ होइन। देखियो आज नेपालमै छु जस्तो फिल आइरहेछ। हेर्नुहोस्, एकदम भिडहरू त्यस्तै छ यहाँनिर, भित्र छिर्ने बाटो छैन, वरिपरि आमा यस्तो टाइपको छ। यो बिल्डिङमा हो भइरहेको चाहिँ। र साथीहरू यार, यहाँ त आमा मान्छे वाइल्ड भएका होइन, एकदम वाइल्ड मान्छे भएर चाहिँ यहाँनिर फुल भयो कि। अनि हामीलाई जान दिक्क दिक्क लाग्यो यार, यहाँ बाहिरबाटै चित्त बुझेर आयो। कति मान्छे आएछन् यार, अझै कति कति मान्छे आउनै बाँकी छ क्यारे। अहिले त पालेले पनि बाहिर बाहिर निकाल्दै गइसक्यो मान्छे वाइल्ड भएर कि। त्यही भएर चाहिँ अब अन्तै घुमौँ कि भन्ने प्लान बनाएर अब चाहिँ गाइस यहाँ चाहिँ लास्टै भिड पनि भयो होइन। यताउति झ्याउै लगाएर आयो, बाहिर कुर्नुपर्ने, निकै बेर कुर्नुपर्ने भयो, घाम त्यस्तै छ। अनि एकदम दिक्क लगाएर चाहिँ अब चाहिँ अन्तै। गाइस घाम चाहिँ बब्बाल चर्किरहेको छ होइन, एकदम गर्मी भइरहेछ। हामी चाहिँ अब केएलतिर निस्क्यौँ भनेर सोचायो र त्यतै निस्किँदैछौँ। यतातिर पनि हेर्नेछौँ अरू पनि ठाउँहरू। एकदम घाम चर्किरहेको छ, बाटो यस्तो छ हेर्नुहोस्। बल्ल जाम खुल्यो, गर्मी त्यस्तै घाम त्यस्तै है, यस्तो छ यहाँ चाहिँ अहिले। गर्मी चाहिँ बल्ल लागेको छ। गुगल म्यापको दममा चाहिँ म अहिले केएलसिसीतिर हिँड्दैछौँ हामी साथीहरू चाहिँ। कति टाइम लाग्छ हेरौँ, लगभग लाग्छ होला 10-15 मिनट जस्तो लाग्छ जस्तो लागिरहेको छ मलाई। आज चाहिँ फर्स्ट टाइम चाहिँ म रोडमा चाहिँ गाडी नचढिकन यसरी हिँडिरहेको छु होइन। एकदम गर्मी भइरहेको छ गाइज, आज चाहिँ अलिक गर्मी बढी नै रहेछ होइन, तर मजा छुट्टै आइरहेको छ है गाइज। किनकि फर्स्ट टाइम यसरी हिँडिरहेको छु, क्या आनन्द लाग्ने कि कति पछि यसरी हिँडेको है। बाहिरतिर ट्राभल गर्दाखेरिको मजा छुट्टै छ। र मैले केएलसिसीको टावर पनि देखेँ गाइज यहाँबाट अलिअलि, हेर्नुहोस् त्यहाँनिर रहेछ, धुपले हल्का छेकिरहेको रहेछ। ठिक छ, अब केही समयमै पुगिहालिन्छ। र साथीहरू, मैले चाहिँ यस्तै टाइपको माहौल चाहिँ मन पराउँछु कि जुन मेरो मामा घरतिर देखिन्थ्यो नि काठको घरहरू सानो चटक्क चटक्क होइन, क्या दामी, चट्ट एउटा सानो पार्किङ होस्, यस्तो कारको एउटा उयो होस् होइन, यस्तै काठको चट्ट क्या दामी कि। यताको मान्छेहरूको चाहिँ प्रायः घरहरू यस्तो सानो चुटुक्क परेको हुन्छ है, दामी हुन्छ चटक्क। धेरै ठुलो ठुलो बिल्डिङ बनाऊँ भन्ने टाइपको हुन्न कि। बिल्डिङ भनेको चाहिँ यहाँको अब मलहरू होइन, अपार्टमेन्ट, होटेलहरू त्यस्तोको लागि मात्रै युज हुन्छ यहाँ प्रायः, नत्र यस्तै यस्तै सानो चुटुक्क हेर्नु न क्या हेर्दा नि आनन्द लाग्ने कि गार्डन सार्डन आफ्नो पार्किङ होइन, काठको घर सानो चट्ट यस्तो टाइपको छ कि यहाँ चाहिँ, दामी छ। यस टावर देखियो यहाँबाट गाइज, यताबाट लेफ्ट भनेको छ गुगल म्यापमा होइन, निस्किँदैछौँ। राउन्ड बढी हान्नुपर्ने यहाँ भन्दा नि यहाँ के झ्याउ लाग्यो। ओहो, पछाडि देख्नु भएछ विश्वको दोस्रो अग्लो, विश्वको दोस्रो अग्लोमा पर्छ है गाइज यो चाहिँ। पछाडि यहाँबाट सानो देख्नु भयो होला, विश्वको अग्लोमा चाहिँ दोस्रो नम्बरमा पर्छ। हामी के भन्थ्यो बिर्सेँ यहाँ। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ मलेसियाको बिल्डिङहरू है, यस्तो छ राजधानीनिरको बिल्डिङहरू। गेटबाट हामी प्रवेश गर्दैछौँ। राजधानीको बिल्डिङहरू चाहिँ यिनीहरू रहेछ। पसिनाले खलक खलक भयो यहाँ। अनि र यहाँ चाहिँ क्याफे साइडहरू रहेछ है, खाजा साजा खाने यताउति खाना खाजा। गायक पनि हुनुहुँदो रहेछ यहाँ। दामी छ माहौल है। आइपुगिसक्यौँ अब चाहिँ।
यहीँ नजिक जस्तो लाग्थ्यो यार, कति टाढा रहेछ हौ त्यहाँबाट देख्दा त यति नजिक जस्तो लाग्थ्यो। आउँदा आउँदा यहाँ यसो नरिवल पानी खाऊँ भनेर बसिरहेको छु। ऊ त्यही देखाएको छ, फेरि यो पनि कति टाढा होला सायद, हिँड्दै जानुपर्छ, राउन्ड बढी हान्नु पर्ने कि। Now rest time guys, आज चाहिँ हामी खाजा खानलाई बसेको छौँ यहाँभित्र। खाजा नरिवल पानीहरू यता खाने भनेको छौँ। बुढाले चट्ट नरिवल पानी त्यहाँ उयो गर्दै हुनुहुन्छ र त्यहाँ छ अरू चिजहरू देखाउने छु म। यो के हो के अरे, के टाइपको यो पकौडा समोसा टाइपको रहेछ, अर्कै छुट्टै छुट्टै छ यार, नामै भन्न आएन के हो के हो यो होइन। हेर्दाखेरि पापड जस्तै यताउति पनि छ होइन, के हो के हो हेरौँ खाएर हेर्छु। यो चाहिँ टप्पु जस्तो टाइपको रहेछ होइन, यो चाहिँ समोसा सेम दामी छ टेस्ट, केटाहरूले हानिरहेको छन्। यो खाजा चाहिँ टोटल अब नरिवल पानी एक पिस एक कपको 150 रुपियाँ जति पर्न आउँछ नेपालको, 5 रिङ्गेट पऱ्यो यहाँको। अनि खाजा चाहिँ तपाईँको 10 रिङ्गेट भनेपछि 300 जस्तो पर्न आयो, त्यति नै हो। चाहिँ त्यो अघि नै उता पारिबाट देखेको पुलमा चढ्यौँ होइन, यहाँबाट चाहिँ ठ्याक्कै निस्किन्छ केएलसिसीको अगाडि डाइरेक्ट पुगिन्छ होइन। यहाँबाट पुल देख्नुभयो होला, केएलसिसीको यो पनि देख्नुभयो होला। सही छ यार, पुल पनि दामी खालको लागि यहाँबाट हल्का देखाइदिन्छु म। यही हो पुल चाहिँ, दामी छ पुल पनि। मा यार भरेमा चढ्न सक्ने रहेछ यार, अहिले त स्या स्या भइगयो अहिले चढिदियो। तर माथिको दामी बास्ना सही हावा आइरहेको कि। आम्मा, सिन हेर्नु न गाइस, क्या बवाल देखायो कि। सानो सानो घर देख्दा चाहिँ छुट्टै मजा आउने यार, अरूभन्दा नि यार। फाइनल गाइज, म चाहिँ यो हाम्रो केएलसिसी प्रवेशद्वार पुलनिर आइपुगिसकेको छु। यही रहेको छ त्यो पुल चाहिँ, दामी छ। हेर्नुहोस् केएलसिसीको टुप्पो, यहाँ चढ्नु पाएदेखि भनेको त्यहाँ गएर पुग्छौँ, चढ्नु पायो भने माथिबाट पनि खिच्नेछौँ। भिडियो सिडियो होइन। यस्तो बबाल हावा लागिरहेको क्या यहाँनिर यार, सही मजाको चिसो मौसम भयो है। गर्मी थियो, हावा हेर्नु न बबाल हावा लागिरहेको छ, चिसो कुल कुल भइरहेको छ यार। फोटो खिच्ने मान्छेको चाहिँ यहाँनिर जग्गा छ है, दामी पारा। तल यस्तो छ रोडहरू, फोटो खिच्नेहरूको जमकार देख्नु भयो होला तपाईँहरूले होइन। दामी हावा चलिरहेको छ, फोटो पनि त्यस्तै हानिरहेको छन् यता चाहिँ। टावर त्यही नजिक छ यार, पुग्नु बाँकी नै छ। के रहेछ भनेर यसो हेऱ्यो, कत्रो ठुलो ग्राउन्ड जस्तो रहेछ भनेर हेरेको, घाट पो रहेछ हेर्नु न। ओइ समाधि नै समाधि यार। यहाँ त बेलुका यो पुलतिर हिँड्न त धेरै डरमर्दो पो हुन्छ त यार, सातो पुत्लो उठ्छ होला यार, पुरै घाटकै उता उता छ यार। डेन्जर डर लाग्यो चाहिँ साथी हो। घाम यस्तो चर्को लाग्यो नि, अहिले चाहिँ शीतल शीतल मौसम हुँदै गयो, घाम अलिक कम कम हुँदै गएको छ होइन। केएलसिसीको ठ्याक्कै करिब आइसक्यौँ हामी चाहिँ, देख्न सक्नुहुन्छ। बब्बाल छ बिल्डिङ चाहिँ ठुलो होइन, चटक्क। आज मान्छे पनि धेरै छन्, किनकि आज चाइनिज न्यु इयर भएको होला नि, एकदम मान्छेहरू पनि थुप्रै देख्न सक्नुहुन्छ। वाइल्ड मान्छेहरू चाहिँ यहाँ आज घुम्न आएका छन्, रमाइलो छुट्टै छ त्यो। यार विदेशमा नि यस्तो उयो रहेछ हौ, हेर्नु न पछाडि टक्क पैसा लिएर टक्क आइफोनबाट फोटो खिचिदिइरहेको छ। सबको हातमा आइफोन बोकेर एउटा फ्ल्यासवाला उयो स्ट्यान्ड सहित लिएर होइन खिचिदिइरहेको छ। ठिकै छ। ल हेर्नुहोस् यहाँको वातावरण दामी छ चट्ट होइन, एउटा युरोप टाइपको फिलिङ्स आउँछ चट्ट। यताको हेर्नुहोस् त्यस्तै छ दामी माहौलहरू, बिल्डिङहरू हेर्नुहोस्। यही केएलसिसी ट्विन टावर यही हो। म थुप्रै पछि आएँ, पहिला नै आएको थिएँ, अलि साँझ साँझ थियो त्यो टाइममा। अहिले चाहिँ जस अहिले ठिक छ भनौँ न। र दुई तला बस हेर्नुहोस् यस्तो हुन्छ यहाँ चाहिँ अहिले। ठ्याक्क मान्छेहरूको थियो। ओए हान्थेला है अलिक बिस्तारी बिस्तारी बिस्तारी। ओए खाली छ कुद न। आज आएर थाहा भयो यार आइफोनको क्रेज देखेर यार, फोटो खिची खिची पैसा लिइरहेको छ। उयो क्यामेराबाट खिचेको जस्तो नेपालतिर त्यसरी खिचेको छ थाहा थियो, आइफोनबाट थाहा थिएन। आइफोनबाट दिइरहेको छ कि सबैले के हेर्नु लागि सबको हातमा दिएछ, सबलाई बोलाइ बोलाइ फोटो खिचेर र मान्छे खिची पनि रहेछन् त्यसरी नै त्यो ट्विन टावरको निकाल्नलाई। अचम्म लाग्दछ यार, सक्लाई मलाई पनि त्यसरी देखाइरहेछौ क्या आइफोनवाला जसरी भाइ फोटो खिच्ने मान्छे भनेर त्यसरी भएन है। म त अचम्म लाग्यो यार, फर्स्ट टाइम यसो देखिरहेँ आइफोनबाट यसरी खिच्नलाई मान्छेहरू क्रेज हुँदो रहेछ है। त्यही भएर आइफोन आइफोन भन्छ नि मान्छे, यही हो यसको क्रेज चाहिँ। गाइस म आइसकेँ होइन यहाँको ट्विन टावरको एकदमै नजिक गेटनिरै छु र माथि पनि कति हल्को छ भनेर देख्न सक्नुहुन्छ, बबालै हल्को छ। ठाउँ देख्नुहोस्, यति हाइटमा छ नि यो, यहाँबाट अलिक सानो देखा होला र बबालै ठुलो छ। आज मान्छे धेरै भएको हुनाले चाहिँ यताउति जाने वातावरण खासै उयो भएको छ यार, जताततै प्याकम प्याक यताउति भएर चाहिँ अलिक हिँड्न पनि अलिक झ्याउझ्याउ टाइपको भइरहेको छ। देख्नुहुन्छ यहाँ सडक छाप फोटोग्राफरहरू जुन चाहिँ।
आइफोन लिएर टक्क सबले पैसा लिँदै खिचिरहेछन्। उता हेर्नुहोस्, यता हेर्नुहोस्, बोलाइ बोलाइ यहाँतिर छ, सब छन्। गाइज, मेन चाइनिज चाहिँ यहाँ ल्याएर चाहिँ चाइनिज गाउँ हेर्नुहोस्, आमा सानो चुटुक्क बनाएको छन् चाइनिज गाउँ। हो, चाइनिज गाडी होला यो चाहिँ पहिलाको। दामी छ। सही सही हेर्नुहोस्, चाइनिज खानेकुराहरूलाई यहाँ तल नझरौँ होला यार, तल झर्ने खासै मजा, माथि यस्तो टाइपको छ। आज त यार मान्छेको भिड त्यस्तै छ है, बब्बालै भिड रहेछ यार। भित्रबाट बल्ल दिउँसो बाहिर निस्केँ यार, हट घुटन टाइपको महसुस भइरहेको छ। ल निस्क्यौँ बाहिर। ल आम्मामा, यहाँ हेर्नुहोस् गाई, कस्तो बबाल बनाएको यार। हेर्नुहोस् ड्रागनको, म अलि उताबाट देखाउने छु तपाईँ, त्यहाँबाट देख्न सक्नुहुन्छ होला त्यो ड्रागनको होइन। क्या बबाल आर्किटेक्ट बनायो यार चाइनिज न्युयरले, चाइनाले गर्छ यार ड्रागनको यार, बबाल छ हेर्नु। केएलसिसीको माथि टक्कै हो झर्ना टाइपको होइन, बबाल लाग्यो। अनि यता देख्नुहुन्छ आजको वातावरण चट्ट सजाएको छ, सजावट राम्रो छ आजको। मान्छेहरू घुम्नलाई धेरै धेरै मान्छेहरू आएका छन्, कति कति ठाउँबाट आएका होलान् यिनीहरू। विशेष गरी चाइनाको मान्छेहरू र इन्डियनहरू मैले बढी देखेँ यहाँनिर चाहिँ। यो चाहिँ यस्तो पार्क टाइपको पनि रहेछ यार, मैले देखाएको थिएन यार, आएको थिएन यार। जति हिँड्दै गएँ त्यति नै ट्राभलमा चाहिँ होइन, त्यति नै नयाँ नयाँ ठाउँको नलेजहरू, नयाँ नयाँ ठाउँहरूको होइन जानकारीहरू पाइन्छ भन्थे। र आज यसरी नै हिँड्दैछु अन्य नयाँ ठाउँमा प्लानिङ विथ प्लानिङ बिना होइन, त्यही भएर चाहिँ बबाल मजा आइरहेको छ यार। ओ म्यान, यहाँ त झन् झर्ना टाइपको चट्ट पौडी सौडी खेल्ने यहाँ हो बच्चाहरूलाई यहाँ बबाल रहेछ त यार। हेर्नु गाइस ल, बबाल रहेछ त यार यहाँ त। हेर्नु यहाँ बच्चा सच्चा खेल्ने ठाउँ, बच्चा मात्र होइन बुढाहरू पनि रहेछन्, बुढाहरू पनि रहेछन्, सब रहेछन् है। म यस्तो गर्मी भइरहेछ नि यार, मन त गरिरहेछ आफू पनि जाउँ जाउँ जाउँ। मेरो समरू पनि यहाँ भएको भए समरू डमरूलाई नि र समरूलाई नि नेपालमा आएर म खतरा खतरा ठाउँमा लान्छु। गाइज, आजको भिडियो पनि म यहीँ अन्त्य गर्न चाहन्छु होइन। र भिडियोहरू कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएकोमा एकदम धन्यवाद भन्नुपर्छ। र भिडियो कस्तो लाग्यो, अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला र आगामी दिनहरूमा पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भनेर आशा गर्दछु। हस्त नमस्कार, HR vlog.